समूह चरण अन्तर्गतका अन्तिम खेलहरू हुन थालेसँगै फिफा विश्वकपको नकआउट समीकरणको रूपरेखा पनि कोरिन थालेको छ, जस अन्तर्गत समूह एबाट मेक्सिको र साउथ अफ्रिका राउन्ड अफ 32मा पुगेका छन्। उता समूह बीबाट स्विजरल्यान्ड समूह विजेता र क्यानाडा 4 अङ्कका साथ उपविजेता बनेर नकआउटमा पुगेका छन्। समूह सीबाट समान 7 अङ्क भए पनि गोल अन्तरका आधारमा ब्राजिल समूह विजेता बन्दै नकआउटमा पुगेको छ। मोरक्को भने समूह उपविजेता बनेर पुगेको छ।
कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा।
समूह चरणका अन्तिम खेलहरू चल्दै जाँदा विश्वकप फुटबल थप रोचक बन्दै गएको छ। यस पटकदेखि 48वटा देशले विश्वकप खेलेकाले राउन्ड अफ 32देखि नै नकआउट चरण हुँदैछ। साथै यसको समीकरण पनि केही जटिल हुनेछ। 12वटा टिमबाट शीर्ष 2मा रहने 24 टिम सिधै नकआउटमा पुग्ने भए पनि तेस्रो स्थानमा रहेर राम्रो अङ्क ल्याएका थप 8वटा टिमले पनि नकआउट यात्रा तय गर्नेछन्। गैराती समूह चरणको अन्तिम राउन्ड अन्तर्गतको समूह बीका अन्तिम खेलहरू भए। क्यानाडाको भान्कुभर स्टेडियममा आयोजक मध्येको एक क्यानाडालाई 2-1 हराउँदै स्विजरल्यान्ड समूह विजेता बनेर नकआउटमा पुगेको छ। प्रतिस्पर्धात्मक खेलको 46औं मिनेटमा क्यानाडाका लागि रुबेन भर्गास र 57औं मिनेटमा जोहान मन्जाम्बीले गोल गरे। 76औं मिनेटमा क्यानाडाका प्रमिस डेभिडले एक गोल फर्काए पनि त्यो जितका लागि पर्याप्त हुन सकेन।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
Switzerland 1 बराबरी र 2 जितबाट 7 अङ्क जोडेर समूह बीको विजेता बन्दै राउन्ड अफ 32मा पुगेको छ। बोस्निया एन्ड हर्जगोभिनासँग 4 अङ्कको बराबरी भए पनि हेड टु हेडका आधारमा क्यानाडा समूह उपविजेता बन्दै नकआउटमा पुग्न सफल भएको छ। समूह बी अन्तर्गतको अर्को खेलमा बोस्नियाले कतारलाई 3-1 हरायो। अमेरिकाको सियाटल स्टेडियममा बोस्नियाका लागि खेलको 29औं मिनटमा केरिम अलाजबेगोभिचले पहिलो गोल गरे। 34औं मिनटमा कतारका सुल्तान अल ब्रेकले आत्मघाती गोल गर्दा बोस्नियालाई एक गोल उपहारमा प्राप्त भयो। खेलको 42औं मिनटमा कतारका हसान अल हेदोसले एक गोल फर्काए, तर दोस्रो हाफमा फेरि बोस्नियाले अर्को गोल थप्यो। खेलको 80औं मिनटमा एर्मिन महमिकले गोल गरी बोस्नियालाई 3-1 को जित दिलाए। यो जितसँगै 3 खेलबाट 4 अङ्क जोडेर बोस्निया समूह बीको तेस्रो स्थानमा रहँदै नकआउट सम्भावनालाई जीवित राखेको छ। यद्यपि यसका लागि अरू टिमको रिजल्ट भने कुर्नुपर्ने हुन्छ। कतार भने 2 हार र 1 बराबरी खेलेर विश्वकपबाट बाहिरिएको छ। समूह सी अन्तर्गतका अन्तिम खेलमा मोरक्को र ब्राजिलले बाजी मारे। अमेरिकाको एटलान्टा स्टेडियममा मोरक्कोले हाइटीलाई 4-2 हरायो, तर खेलमा सुरुवाती अग्रता भने हाइटीले बनाएको थियो। मोरक्कोका यासिन बौनोले खेलको 10औं मिनटमा आत्मघाती गोल गर्न पुग्दा हाइटीलाई सुरुमै गोल उपहार प्राप्त भयो। तर आत्मघाती गोलपछि सम्हालिँदै थप आक्रामक बनेको मोरक्कोले 39औं मिनटमा गोल गर्यो। अशरफ हाकिमीको गोलसँगै मोरक्को 1-1 को बराबरीमा पुग्यो। त्यसपछि झनै प्रतिस्पर्धात्मक बनेको खेलको 43औं मिनटमा हाइटीका विल्सन इसिडोरले गोल गरी खेललाई 2-1 को अग्रतामा पुर्याए। त्यसको 4 मिनटमा अर्थात् पहिलो हाफको इन्जुरी समयमा फेरि मोरक्कोका इस्माइल साइबरीले गोल फर्काए। पहिलो हाफ बराबरीमा सकिएपछि दोस्रो हाफ अझ रोमाञ्चक हुनेमा कुनै शङ्का थिएन, तर दोस्रो हाफमा मोरक्को थप आक्रामक बन्दा हाइटीले केही लय गुमाउन पुग्यो। खेलको 78औं मिनटमा सोफियान रहिमी र 89औं मिनटमा गेसिम यासिनले गोल गर्दा मोरक्को 4-2 को अवस्थामा पुग्यो। यो नै जितको कारण बन्यो। यो जितपछि मोरक्को ब्राजिलसँगै समान 7 अङ्क जोडेको भए पनि गोल अन्तरका आधारमा समूह बीको उपविजेता बन्दै नकआउटमा पुगेको छ। हाइटी भने 3वटै खेलमा पराजय भोग्दै प्रतियोगिताबाट बाहिरिएको छ। उता मायामी स्टेडियममा ब्राजिलले स्कटल्यान्डलाई 3-0 हरायो। खेलको सुरुदेखि नै आक्रामक प्रदर्शन गरेको ब्राजिलको जितमा स्ट्राइकर भेनिस जुनियर नायक बने। उनले खेलको 7औं र पहिलो हाफको इन्जुरी समयमा गरी 2 गोल गरे। म्याथियस कुनाले 60औं मिनटमा ब्राजिलका लागि तेस्रो गोल गरे। अझ रोचक त समूह चरणका 2 खेल नखेलेका ब्राजिलियन स्टार नेमार जुनियर खेलको 76औं मिनटमा यो विश्वकपमा पहिलो पटक मैदान छिरे। उनी मैदान प्रवेश गर्दा दर्शकले चर्को हुटिङ र तालीले स्वागत गरेका थिए। ब्राजिल सामु कमजोर देखिएको स्कटल्यान्डले आफ्नो पहिलो खेलमा हाइटीलाई हराएको थियो, तर त्यसपछिका 2 खेलमा पराजय भोग्दा उसको विश्वकप यात्रा करिब टुङ्गिएको छ। समूह ए अन्तर्गतका अन्तिम खेलहरूमा साउथ अफ्रिका र मेक्सिकोले बाजी मारे। मेक्सिको स्टाडियो मोन्टेरेमा साउथ अफ्रिकाले एसियाको बलियो टिम मानिएको साउथ कोरियालाई 1-0 पराजित गर्यो। पहिलो हाफ बराबरीमा टुङ्गिएको भए पनि दोस्रो हाफको 63औं मिनटमा थपेलो मसेकोले गरेको गोल साउथ अफ्रिकाको जितका लागि निर्णायक बन्यो। खेल निकै रोमाञ्चक भए पनि साउथ कोरियाले गोल गर्न सकेन। समूह चरणको आफ्नो पहिलो खेलमा चेक रिपब्लिकलाई पराजित गरेको कोरिया दोस्रो खेलमा मेक्सिकोसँग पराजित भएको। यो पराजयसँगै उसको विश्वकप यात्रा करिब टुङ्गिएको छ। साउथ अफ्रिका भने 4 अङ्क जोड्दै समूह ए को उपविजेता बनेर नकआउटमा पुगेको छ। मेक्सिको सिटी स्टेडियममा आयोजक मेक्सिकोले चेक रिपब्लिकलाई 3-0ले पराजित गर्यो। जारी विश्वकपको सुरुवातदेखि नै आक्रामक प्रदर्शन गरेर निरन्तर जित निकालेको मेक्सिको समूह चरणको अन्तिम खेलमा चेक रिपब्लिकसँग पनि हाबी भयो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको भए पनि दोस्रो हाफमा मेक्सिकोले 3 गोल गर्यो। खेलको 55औं मिनटमा मातेओ चाभेजले गोलको खाता खोलेका थिए। त्यसको 6 मिनटमा अर्थात् खेलको 61औं मिनटमा जुलियान क्विनोनेसले मेक्सिकोका लागि दोस्रो गोल गरे। दोस्रो हाफको इन्जुरी समयमा अल्भारो फिदाल्गोले गरेको अर्को गोलसँगै मेक्सिकोले 3-0मा खेल टुङ्ग्यायो। यससँगै अभिजित रहँदै मेक्सिको 9 अङ्कका साथ समूह ए को विजेता बन्दै नकआउटमा पुगिसकेको छ भने चेक रिपब्लिक 2 हार र 1 बराबरीसँगै प्रतियोगिताबाट बाहिरिएको छ। अब राति र भोलि बिहान हुने खेलबारे चर्चा गरौँ। अमेरिकाको फिलाडेल्फिया स्टेडियममा नेपाली समयअनुसार राति 1:45मा समूह ई अन्तर्गत कुरासाओ र आइभोरी कोस्ट भिड्दैछन्। 1 जित र 1 हारको साथ 3 अङ्क जोडेको आइभोरी कोस्ट र 1 हार र 1 बराबरी खेलेको कुरासाओ दुवैलाई नकआउट सम्भावनाका लागि जित निकाल्नै पर्ने दबाब हुनेछ। समूह चरणको आफ्नो पहिलो खेलमा अफ्रिकी टिम आइभोरी कोस्टले इक्वेडरलाई 1-0ले पराजित गरेको थियो भने दोस्रो खेलमा जर्मनीसँग 2-1को हार बेहोरेको थियो। कुरासाओलाई पराजित गरेमा आइभोरी कोस्ट समूह उपविजेता बन्दै नकआउटमा पुग्नेछ। उता पहिलो खेलमा जर्मनीसँग भारी गोल अन्तरले पराजित कुरासाओले दोस्रो खेलमा इक्वेडरलाई बराबरीमा रोकेको थियो। 1 अङ्क रहेकाले यो खेल जितेमा कुरासाओको नकआउट सम्भावना जीवितै रहन सक्छ। यही समयमा न्युयोर्कको न्यू जर्सी स्टेडियममा समूह ई अन्तर्गतको अर्को खेलमा जर्मनी र इक्वेडर भिड्नेछन्। यसअघिका दुवै खेलमा जित निकालेको जर्मनी उच्च लयमा छ। 6 अङ्क जोडेर समूह विजेता बन्दै नकआउट पुगिसकेको जर्मनी इक्वेडरलाई हराएर अभिजित रहने लक्ष्यमा हुनेछ। पहिलो खेलमा हार र दोस्रो खेलमा बराबरी खेलेको इक्वेडरले जर्मनीलाई हराउन सके नकआउट सम्भावना जीवितै रहनेछ। समूह एफ अन्तर्गतका अन्तिम खेलहरू नेपाली समयअनुसार शुक्रबार बिहान 4:45मा हुनेछन्। कान्सस सिटी स्टेडियममा नेदरल्यान्ड्स र ट्युनिसिया आम्ने सामने हुनेछन्। पहिलो खेलमा जापानसँग 2-2 को बराबरी र दोस्रो खेलमा स्विडेनलाई 5-1 को फराकिलो अन्तरले पराजित गरेको नेदरल्यान्ड्स उच्च लयमा देखिएको छ। तुलनात्मक रूपमा कमजोर मानिएको ट्युनिसियालाई पराजित गरेर समूह विजेता बन्दै नकआउटमा पुग्ने लक्ष्यमा हुनेछ नेदरल्यान्ड्स। उता ट्युनिसियाका लागि यो खेल सान्त्वना मात्रै हुनेछ। अघिल्ला दुवै खेल हारेको ट्युनिसिया प्रतियोगिताबाट बाहिरिसकेको छ। सोही समयमा डालस स्टेडियममा हुने जापान र स्विडेन बीचको खेल निकै रोमाञ्चक हुन सक्छ। आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्ससँग बराबरी र ट्युनिसियासँग 4-0 को सनसनीपूर्ण जित निकालेको जापान उच्च लयमा छ। 4 अङ्क जोडेर समूहको दोस्रो स्थानमा रहेको जापान स्विडेनलाई हराएर नकआउट यात्रा पूर्ण सुनिश्चित गर्ने लक्ष्यमा हुनेछ। उता पहिलो खेलमा ट्युनिसियालाई 5-1 को फराकिलो अन्तरले हराएको स्विडेनले दोस्रो खेलमा भने लय गुमाएको थियो। नेदरल्यान्ड्ससँगको खेलमा उसले 5-1 को नमिठो हार बेहोर्नु परेको थियो। अब उसको लक्ष्य जापानलाई हराएर पुरानो लयमा फर्किनु हुनेछ। उता समूह डी अन्तर्गत नेपाली समयअनुसार शुक्रबार बिहान 7:45मा टर्की र अमेरिका तथा पाराग्वे र अस्ट्रेलिया भिड्नेछन्। समूह चरणका दुवै खेल जितेर समूह विजेता बनिसकेको आयोजक मध्येको एक अमेरिका टर्कीलाई हराएर अभिजित रहँदै 9 अङ्क जोड्ने लक्ष्यमा हुनेछ। उता समूह चरणका अघिल्ला दुवै खेलमा पराजय भोगेर प्रतियोगिताबाट बाहिरिसकेको टर्की अमेरिकालाई हराएर सान्त्वना जित निकाल्ने लक्ष्यमा मात्रै हुनेछ। सान फ्रान्सिस्को स्टेडियममा सोही समयमा हुने खेलमा पाराग्वे र अस्ट्रेलिया आम्ने सामने हुनेछन्। आफ्नो पहिलो खेलमा अमेरिकासँग 4-1 को पराजय बेहोरेको पाराग्वेले दोस्रो खेलमा टर्की विरुद्ध 1-0 को जित निकालेको थियो। अस्ट्रेलियालाई हराएर नकआउट यात्रा सुनिश्चित गर्ने लक्ष्यमा हुनेछ पाराग्वे। उता आफ्नो पहिलो खेलमा टर्कीलाई 2-0ले हराएको अस्ट्रेलिया दोस्रो खेलमा भने अमेरिकासँग त्यति नै गोल अन्तरमा पराजित भएको थियो। त्यसैले पनि अस्ट्रेलिया पाराग्वेलाई हराएर नकआउट यात्रा तय गर्ने लक्ष्यका साथ मैदान उत्रिनेछ। समूह डी, ई र एफका यी अन्तिम खेलहरूले नकआउट सम्भावना र समूह विजेता र उपविजेताको टुङ्गो लगाउनेछन्। तपाईँलाई यीमध्ये कुन कुन टिम नकआउटमा पुग्छन् जस्तो लाग्छ अनि सपोर्ट कसलाई गर्नुहुन्छ? कमेन्टमा लेख्नुहोला।